बिना लाइन कहिले पुगिसक्नु यत्रो लाइनमा, के भएको छ अगाडि त्यो पनि थाहा छैन। अब अगाडि गएर थाहा पाइन्छ डाइरेक्ट के भयो के भएन भनेर। ट्रेन जाने पट्री, railway station, new building, railway station new building आएको छौँ होइन।
New building.
कता इन्डिया? ऊ त इन्डिया अरे है केटा हो, ऊ त इन्डिया अरे, यो नेपाल हो। All right guys, welcome back to my another vlog. र होप सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु एकदमै। र आजको भ्लगमा चाहिँ के हुने होला भने आज चाहिँ हाम्रो साथीको बर्थडे थियो क्या, आजभन्दा नि अस्ति नै थियो। अनि इक्जाम भएको कारणले हामीले लाइक म गएको थिइनँ नि त उता मिल्स एरियातिर। अनि आज यसो हल्का फुल्का केटाहरू बेला हुँदैछौँ होइन, त्यही भएर आज मिल्स एरिया पनि निस्किन्छु होला म आज एकछिनमा। अहिले चाहिँ म सुतेर उठेको लास्ट चाहिँ हुन्छ नि लाइक ढिलो उठ्ने बानी भइसकेको छ, म त्यो बानी छुट्याउनु पर्ने छ साँच्ची। अब ढिलो उठ्न मन, ढिलो उठ्छु क्या आजकल, त्यही भएर अनि बिहानै भ्लग बनाउन पाउँदिनँ, बिहानै स्टार्ट गर्न पाउँदिनँ, त्यही भएर ढिलै हल्का हल्का ढिलै ढिलै 12-1 बजीतिर स्टार्ट गर्छु। र अब चाहिँ म अहिले चाहिँ उता जाँदैछु फिल्डतिर एकछिन भाइलाई भेट्न, अनि भयो भने निस्किन्छु उता के अरे मिल्स एरियाको लागि होइन। म चाहिँ नि रेडी भइसकेँ मिल्स एरिया जान होइन। अब चाहिँ भाइ आउन बाँकी छ, भाइलाई पर्खिन्छु र बाहिर म सँगै जान्छु, बाइकमा जान आँटेको नि त, बाहिर म सँगै जान्छु। अनि अगाडिको भिडियो पनि हेर्नुभएको छ भने त्यो अस्ति नै जोसँग जुन भाइसँग आएको थिएँ त्यही भाइसँग जान आँटेको अहिले पनि। र मैले चाहिँ यो किन लगाएको भन्दाखेरि लाइक अघिसम्म चाहिँ पुरा होइन अँध्यारो भइरहेको थियो क्या, पानी पर्छ जस्तो, अनि प्लस चिसो चिसो भए जस्तो भइरहेको थियो, प्लस तर अहिले घाम लागिरहेछ होइन। तर यसो हेर्दाखेरि उतातिर अँध्यारो नै छ होइन, उतातिर होइन, त्यही भएर लगाइरहेको छु। अब एकछिनमा त्यो भाइ पनि आउँछ, मैले कल गर्नुपर्ने हुन्छ त्यो भाइलाई यही मोबाइलबाट, त्यही भएर म अब कल गर्छु। अनि म चाहिँ आइसकेँ होइन, भाइ पनि आइसक्यो। यो अब हामी निस्किन्छौँ होइन, अब हामी निस्किन्छौँ यहाँदेखि। र अब डाइरेक्ट तपाईँहरूलाई हामी वहीँ गएर भेट्छौँ। बाटोमा धुलो हुन्छ नि त, ओभर मास्क लाउनुपर्छ, मुख छोपेर हिँड्नुपर्छ नि त। अनि त्यो धुलो भएको बेलामा क्यामेराबाट भिडियो पनि बनाउन गाह्रो हुन्छ, प्लस हावाले पनि साउन्ड क्लियर आउँदैन नि त। त्यही भएर अब म तपाईँहरूलाई वहीँ डाइरेक्ट विराटनगर न मिल्स एरिया पुगेपछि वहीँ भेट्छु डाइरेक्ट। गाइज हामी यहाँ देख्न सक्छौँ होइन, यहाँ कत्रो लाइन छ हौ, हेर्नु के बिना लाइन, कहिले पुगिसक्नु यत्रो लाइनमा, के भएको छ अगाडि त्यो पनि थाहा छैन। अब अगाडि गएर थाहा पाइन्छ डाइरेक्ट के भयो। हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँ अति नै जाम भएको रहेछ क्या, अति नै भएको छ जाम। यहाँ एम्बुलेन्स पनि अड्किरहेको छ। यो तरिकाले त कसरी हुन्छ, उताबाट पनि छिरेको छिरेको, यताबाट पनि। म चाहिँ यहाँ मोबाइल समाउँदै हिँडिरहेको छु क्या, यत्तिकै लामो जाम छ, ऊ अब्बर लामो छ जाम। यहाँ हामी हेर्न सक्छौँ यहाँ जाम हटाउन खातिर के के गर्दैछन्। तर यस्तो हो के, यहाँ चाहिँ के हुन्छ भन्दाखेरि नि, अब यो रोड बनेको छैन उतापट्टिको पुल होइन, यो एउटा पुल मात्र छ, त्यही भएर गाह्रो भएको हो क्या खासमा। नभए त्यो उतापट्टिको पुल पनि बनेको भए भइहाल्थ्यो। यहाँ एम्बुलेन्स पनि तनावमा छ। ल ल बिस्तारै जाम खुल्दैछ। अब हामी पनि अब आफ्नो गन्तव्यतर्फ लाग्छौँ। खाली छ। अब चाहिँ हामी निस्क्यौँ यतादेखि होइन, यतो अर्कै कामले हो। यहाँदेखि चाहिँ निस्किसक्यौँ, यहाँदेखि चाहिँ अब हामी निस्किसक्यौँ होइन। हामी चाहिँ यहाँ आइसक्यौँ, बोजूको पसल होइन आइसक्यौँ। अब चाहिँ हामी भित्र छिर्छौँ। म चाहिँ मिल्स एरिया आइसकेको थिएँ होइन, र म चाहिँ भित्र छिर्दाखेरि केटाहरू ठ्याक्क बाहिर नै देखेँ होइन। अनि सुरेश पनि त्यही थियो। अनि सुरेशले मलाई यहाँ घुमाउन लिएर आएको छ। हामी चाहिँ अहिले यहाँ के भन्छ यसलाई, railway station new building, railway station new building आएको छौँ होइन।
New building.
अब्बर दामी छ। मैले चाहिँ भिडियो बनाउन त भिडियो चाहिँ बनाएँ कि मैले, तर साउन्ड धेरै भएर होला मेरो आवाज सुनेन, तर म त्यसलाई हल्का फुल्का मिलाइहाल्छु यताउति गरेर होइन। कता इन्डिया? ऊ त इन्डिया अरे है केटा हो, ऊ त इन्डिया अरे, यो नेपाल हो। बा खतरा छ ठाउँ। मेरो चाहिँ लाइक फर्स्ट टाइम नै हो होइन यतातिर, लाइक मिल्स एरिया आएको थिएँ, अस्ति पनि आएको थिएँ। र यो मिल्स एरिया चाहिँ भित्र रहेछ यो पुरै होइन।
यो भित्र हो क्या पुरै?
अनि प्लस म चाहिँ आएको थिएँ तर यता आएको थिइनँ कि, मलाई ठाउँ दामी लागेको छ। उतातिर बाटो पनि होइन पुरा खुल्ला हेर्न सक्नुहुन्छ। पानी परिरहेको थियो हामी आउँदाखेरि, पुरा पानीको छिट्का हानिरहेको थियो, बब्बाल भइरहेको रहेछ। भनिदेऊ न त एक दुई शब्द तिम्रो गाउँठाउँको बारेमा।
मलाई आउँदैन यार।
अनि यता हेर न त, कहाँ उता फर्केको होइन, हेर्नै पर्छ, हेर्नै पर्छ, हेर्नै पर्छ, हेर्नै पर्छ। यहाँ चाहिँ होइन हाम्रो साथी होइन देखाउँदैछ हामीलाई यसो ठाउँ।
हामी हेर्न सक्नुहुन्छ होइन, सो नाइस।
सो नाइस। अरू यहाँ चाहिँ ठाउँ दामी लाग्यो मलाई होइन,
यहाँ हामी उड्न पनि सक्छौँ। बाइकमा पेट्रोल छैन भने जाँदाखेरि जाँदा जाँदासम्म बन्द भयो भने चाहिँ अब ठेल्नुपर्छ होइन।
अब ठेल्नुपर्छ त्यही हो होइन। तर ठाउँ चाहिँ जे होस् बब्बाल रहेछ यार केटा हो।
ट्रेन चल्न थाल्यो भने सही हुन्छ होला होइन।
ट्रेन चल्न थाल्यो भने त यो बाटो चाहिँ लाइक कहाँ निक्लिन्छ यो ट्रेन चलिहाल्यो भने?
चल्यो भने खै सिधै चल्यो, कहाँ कहाँ पुग्छ पुग्छ।
सिधै हो र। बाटो चाहिँ दामी बनाइरहेको रहेछ जे होस्।
नेपालभरि होला जहाँसम्म जान सक्छ ट्रेन।
नेपाल कस्टम यार्ड अरे, नेपाल कस्टम यार्ड। ल अब चाहिँ हामी यहाँदेखि निस्किन्छु के। ल
ल let's go bro, bye.
हामी चाहिँ अब केटाहरू सबजना यहाँ खानपिन गरेर निस्किँदैछौँ होइन। सबजना यहाँ केटाहरू, हाम्रो भित्ती यहाँ हुनुहुन्छ, हाम्रो दाइ पनि हुनुहुन्छ यहाँ।
हो कपाल काटेको छु त देखाउ न।
ल हाम्रो दाइ पनि हुनुहुन्छ यहाँ होइन, अभिषेक सर पनि हुनुहुन्छ यहाँ। हामी चाहिँ निक्लिँदैछौँ। हाम्रो स्वयं यहाँ छ, उसकै थियो बर्थडेको आज ट्रिट होइन, यस्तो खतरा तरिकाले होइन स्वयं हो। अब चाहिँ मोटो यहाँ छ। अब चाहिँ हामी निस्किँदैछौँ। अगाडि सुरेशहरू पनि सायद अगाडि नै होला। सुरेश विवश उता थियो कि ए यहाँ छ त विवश, विवश यहीँ छ। कुप्पा। हामी चाहिँ अब घरतिर लाग्दैछौँ क्या अहिलेलाई। यहाँ बस्यौँ अब त्यस्तै 2 3 घन्टा, 2 घन्टा 2 2.5 घन्टा जति बसेर अब चाहिँ निस्किँदैछु घरतिर। अब सिधै दुबीमा जान्छु म। अनि दुबी गएर अनि फुटबल खेल्न पनि जानुपर्ने छ नि त मलाई, फुटबल खेल्न पनि जान्छु। ए केटाहरू गइसकेको छ यहाँ, फुटबल खेल्न पनि जान्छु। र साउन्ड यहाँ बजिरहेको छ, त्यही भएर अहिले चाहिँ म रोक्छु। अब डाइरेक्ट दुबी गएर भेट्नुपर्छ है। अल राइट गाइज, म चाहिँ घर आइपुगेँ होइन, 4:30 भइरहेको छ अहिले, ठ्याक्क म घर आइपुगेँ। अब म एकछिन फ्रेस फ्रेस हुन्छु, मुखसुख धुन्छु, आँखामा धुलो सुलो छिरेको छ, सफा सफा गर्नु पऱ्यो नि त। अनि त्यसपछि म फुटबल खेल्न जान्छु। अहिले त 4:30 बजिरहेछ। ल म चाहिँ जाँदैछु फुटबल खेल्न, अघि भनेको थिएँ नि त फुटबल खेल्न पनि जान्छु भनेर। यसो घट्नु पऱ्यो, धेरै मोटायो मलाई, ट्राई चाहिँ म घट्छु, अति भयो। कुद्न मन लाग्छ कि बिहान उठेर, तर के गर्नु बिहान उठ्नै सकिँदैन, गाह्रो हुन्छ भने जस्तो हुँदैन, त्यही भएर हजुर। अनि त्यही भएर म चाहिँ जाँदैछु होइन, अब फुटबल सुटबल खेल्छु र घट्छु पनि अब बिस्तारै, घट्यो भने त घटिहालेँ होइन। त्यही भएर अब डाइरेक्ट फिल्ड जान्छु, फिल्ड गएर अनि खेलिसकेर, खेलेको देखाउन त मन लाग्छ कि, तर लाइक हुन्छ नि अँध्यारो भइहाल्छ क्या, अनि छिटो गेम पनि स्टार्ट हुँदैन हाम्रो, ठिक्कले खेलेर ठिक्कले यो गर्छ नि त। त्यही भएर चाहिँ बनाउन अलि यो हुन्छ, मिल्दैन। फ्ल्यास लाइट बाल्यो भने देखिने पनि होइन, केही पनि देखिँदैन होइन, क्वालिटी पनि डाउन हुन्छ राति भएपछि। त्यही भएर चाहिँ होइन बनाउँदिनँ पनि। अनि त्यही खेल्न जान्छु र खेलिसकेर यहाँ फुटबल खेल्न होइन। तर त्योभन्दा अगाडि पहिले यहाँ आन्टीकोमा पानी खान जान्छु। हाम्रो यहाँ आन्टीले जहिले हामीलाई पानी खुवाउनुहुन्छ यहाँ खेलिसकेपछि धेरै कर्मशर्मको काम गर्नुहुन्छ होइन भन्नु त?
देखाइदिनु न मेरो फोटो पनि आओस् नि, मेरो फोटो।
हजुर देखाइदिन्छु।
यहाँ म चिया पकाउँदैछु, चिया खानलाई।
आन्टी चिया पिउनुहुन्छ। आन्टीले चाहिँ हाम्रो लागि जहिले पानी राखिदिनुहुन्छ होइन, आन्टीलाई धन्यवाद भन्छु मनैदेखि होइन। आन्टीको दोकान चल्दै जाओस्, योभन्दा ठुलो होस् भन्ने कामना गर्छु। र हाम्रो फिल्डमा म फिल्डको नजिक पनि आइसकेँ, यहीँ छ फिल्ड। अब यहाँ केटाहरू छ कि छैन भन्ने कुरा पनि हेर्नुपर्छ, हामीले हेर्नुपर्ने हुन्छ होइन।
ल म ल।
ल ल केटाहरू पनि रहेछ, सबैजना आइसकेको रहेछ खेल्न खातिर।
आज भ्लगमा आउन पाइयो।
दाइहरू पनि आइसक्नु भएको छ सबैजना। अरू केटाहरू पनि आउन बाँकी छ।
जा भाइ, पहिला मुख धोएर आइज अनि आउनु भ्लगमा।
र अब हामी चाहिँ अब सबैजना आइसकेपछि अनि फुटबल सुटबल खेलेर अनि पछि म भ्लग इन पनि गर्नुपर्ने हुन्छ भन्ने मैले हामी चाहिँ अब मैले चाहिँ भन्न खोजेँ, हामी चाहिँ अब निस्किन आँटेको फुटबल सुटबल खेलेर होइन। र आज मैले यस्तो खतरा खतरा बल सेभ गरेको छु नि, दुईवटा बल होइन, आकाशमा सबले तारिफ गरिरहेको थियो, त्यस्तो खतरा खतरा सेभ गरेको छु। र आजको भ्लगमा यतिमै इन्ड गर्न चाहन्छु। Hope you guys enjoy it, like my video, subscribe, share सबै थोक गरिदिनु, कमेन्ट पनि गरिदिनु होइन। र तपाईँहरूलाई कस्तो कस्तो के के चाहियो त्यो कुरा पनि भनिदिनु, म टक्क त्यो हेरेर हल्का मेरो भ्लगको हौ हेलो भनिदिनु न त ल, हेलो ल। र अब चाहिँ हर्षी के अरे हिमांशुलाई भन्नु नि देखाइदिन्छ, युट्युबमा हाल्छु क्या। र अब चाहिँ म आफ्नो भ्लग यहीँ समाप्त गर्न चाहन्छु। हस्त धन्यवाद।